फुल नाथे टन्नै छ।
कति क्षेत्रफल जग्गामा लगाउनु भएको छ?
छ 3-4 रोपनीमा छ। भर के गर्नु हौ, भाउै छैन फुलको। सदा व्यापारीहरू खोज्दै खोज्दै आउँथे, यसपालि आफैले व्यापारी भन्नु परेको छ। के गर्नु?
कसरी बेच्नुहुन्छ? मुठा पारिरहनु भएको छ?
मुठा 50 रुपियाँ मुठो। अब पहिले पोहोर परार हो भने यसलाई 150 रुपियाँ मुठो पर्थ्यो। अहिले 50 रुपियाँ मुठाले दिनु परेको छ। ठिक छ, अब घर रङ्गाउन मजाले रङ्गी चङ्गी बनाउन् मान्छेले। अब अहिले पनि रङ्गी चङ्गी बनाउन सकेन भने जीवनमा कहिले रङ्गी चङ्गी बनाउँदैनन्। फुल त्यति सस्तो छ आनन्दले। यहाँ आफूले त्यसले जान्दछन् नि त हो गरेर यो कस्तो काममा बिजी भएको मान्छे रहेछ भन्छन्, दया गर्छन् मलाई।
त्यही हो। यसपालि
1400 बाहिरबाट उठेको पैसा हो नि त।
त बुवा पनि फुलखेती गर्न थाल्नुभयो क्या हो?
थलामा जानेहरूले बाहिर फाल्टो
फुलखेती
को
पैसा दिएका हो नि त।
तपाईँ
म गरिहाल्छु नि यता
सुमसुमाउँदै हुनुहुन्छ फुल।
मैले त्यही भएर नटिप्ने, मैले सुनाउनु त अध्यक्षलाई सुनाइदिएको थिएँ।
बाख्रालाई अर्को त के गर्नु सर म। मेरो नाम भक्तवर कार्की, वडा नम्बर 3। अनि अरू चार रोपनी।
कति उत्पादन हुन्छ फुल?
फुल त यो हुन्छ होला नि 2-3 हजार के छ मुठा।
कसरी मुठाको हो यो?
अब मुठाको त अहिले त भावै छैन, कति होला 20-25 रुपियाँ त्यस्तै त होला नि।
कति जति आम्दानी हुन्छ खर्च कटाएर फुलबाट?
अब खर्च त खास के अब कति हुन्छ र, 8-10 हजार हुन्छ होला नि। त्यहाँ ज्यादा खर्च त अब फुलमा त्यहाँभन्दा कति हुन्छ त?
वर्षमा 8-10 हजार मात्रै कमाउनुहुन्छ? अनि कति आम्दानी हुन्छ?
आम्दानी त अब भाउ लाग्दियो भने हुन्छ नि 50-60 लाख। अब त्यो अब भावै छैन, समय अनुसारको हुने हो।
कहाँ लानुहुन्छ बेच्नलाई?
धरान विराटनगर अब
व्यापारी यहीँ आउँछन्?
व्यापारी पनि यहाँ आउँछन्।
गरेको त भयो नि 8-10 वर्ष, 10-12 वर्षै भइसक्यो। अब फुल खेती गर्न थालेको चाहिँ 12-14 वर्ष भयो। पोहोर परारसम्म चाहिँ राम्रै दाममा बेचिन्थ्यो। अब अहिले चाहिँ कसो हुने हो, इन्डियाबाट आएन भने अलिअलि बिक्री हुन्छ होला। अब इन्डियाबाट ल्याइहाल्छन्, अब कति बिक्री हुन्छ। फुल राम्रै छ। 4-5 रोपनी जग्गामा लगाएको, सधैँ 50,000 40,000को बेच्ने गरेको।
कति खर्च हुन्छ?
खर्च हुन्छ नि, बार्ने नै 6-7 जना लागिसक्यो, रोप्ताउती नै अब 8-10 हजार खर्च हुन्छ नि।
अनि आम्दानी कति हुन्छ?
आम्दानी सदा चाहिँ अब 40-45 हजार हुन्छ। अब अहिले चाहिँ के हुने हो थाहा छैन। अब यो पहिले पहिले बिक्दैन भन्थ्यो, पछि पछि अलिअलि गर्दा कृषिमा यसो बजार धरानमा बेचेको देखेर अनि आफूले पनि लाउन थालेको। फुल पनि भइरहेको छ, अत्याधिक फुल खेती भयो सबैतिर। अब अहिले गाउँ गाउँबाट पनि फुलै फुल खेती हुन्छ, पहिले यतै मात्रै हुन्थ्यो अलिअलि।